सुदूर पश्चिमाञ्चल प्रदेशका अध्यक्ष, भर्खरै निर्वाचित अध्यक्ष, उहाँ पनि अध्यक्ष एवं हाम्रो पार्टीको हाइकमान केन्द्रीय कार्य संवाद समितिको अहिलेको हाम्रो विधानले उहाँ महामन्त्री स्तरमै हुनुहुन्छ। उहाँको र्याङ्क महामन्त्री स्तर नै हो। उहाँ सुदूरपश्चिमको उपाध्यक्ष अध्यक्ष भए पनि अहिलेको हाम्रो नयाँ विधानले सुदूर प्रदेशको अध्यक्ष केन्द्रको चाहिने महामन्त्री स्तरमा र्याङ्कमा आएको हुनाले उहाँलाई हामीले महामन्त्री स्तरमा नै लिने गर्दछौँ। प्रमुख अतिथिज्यू, यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय पार्टीका पूर्व केन्द्रीय सदस्य दशरथ जोशीज्यू, मिडिया नेपालका नगर अध्यक्षज्यू, मिडिया नेपालका केन्द्रीय सदस्यज्यू, यहाँ उपस्थित पार्टीका वार्ड कमिटीका साथीहरू र अन्य 14 नम्बरका साथी, पार्टीका साथी लगायत विद्यार्थी भाइ बहिनीहरू, आज हामी एउटा महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएका छौँ। यो अति नै महत्त्वपूर्ण कार्यक्रम हो। भर्खरै महाधिवेशन सकेर ऐतिहासिक एउटा एकता महाधिवेशन हामीले सक्यौँ। त्यो सम्पन्न भए पश्चात हामीले देशभरिमा एउटा तरङ्ग पार्टीको यस्तो प्राप्त भएको छ। आज राप्रपा नै देशभरिमा चम्किलो भएर आइरहेको छ। वास्तवमा भविष्य, यो देशको भविष्य कोर्ने, यो देशको राष्ट्रियतालाई बचाउने, यो देशको धर्म बचाउने, यो देशको संस्कृति रीति परम्परालाई जोगाउने, यो देशको इतिहासको संरक्षण गर्ने, यो देशको मठ मन्दिरहरूको संरक्षण गर्ने, देशको धरोहरलाई नै, यसको राष्ट्रियतालाई नै आँच पुग्न नदिने, यसको अस्तित्व जोगाउने पार्टी नै अब राप्रपा, भविष्य राप्रपा, अबको राप्रपा, राप्रपा नै यो देशको लागि महत्त्वपूर्ण पार्टी हुनेछ। यो हामी सबैले बुझ्नु जरुरी पनि भइसकेको छ। किन भइसकेको छ भन्दाखेरि वास्तवमा यतिका वर्षसम्म हामीले अनुभव गर्दै आयौँ, यो देशको परिस्थिति, देशको स्थिति, देशको राजनीतिक अवस्था कुन स्थितिमा गुज्रिराखेको छ, हामी कसरी पीडित भएका छौँ, देश कसरी पीडित भएको छ। देशमा जति यिनीहरूले विकासको नारा दिए तापनि त्यो विकासको नारा आजको होइन, त्यो विकास नै सधैँ हुँदै आएको विकास हो। देशको आर्थिक स्थिति र परिस्थितिले जे जति सक्यो विकास हुँदै आउँछ। हरेक 5 वर्षमा योजना बन्दछन्, कुन देशको कुन ठाउँमा कुन योजना पारित गर्ने भन्ने योजना बन्दछ। त्यो देशको आर्थिक परिस्थिति अनुसार जुन योजना बन्दछन् त्यो योजना सधैँ सधैँ हुँदै गर्छन्। विकास सधैँ सधैँ हुने विकास हो। यो कसैले मैले अहिले गरिदिए भनेर हुने होइन, यो देशको नीति नै हो। त जति जसले फुए झारे पनि नेताहरूले कसैले केही गरेका छैन। वास्तवमा जे गरेको थियो त्यो प्लान यो देश कसले गरेको थियो, यो देशलाई बनाउने को थियो, यो देशलाई एकीकरण गर्ने को थियो, यो देशको माटोलाई जोगाउने को थियो, यसको राष्ट्रियतालाई बचाउने को थियो, यो देशको इतिहास विश्वमा चम्काउने को थियो, तिनै थिए नेता जसले यो देश एकीकरण गरेको थियो। आज जतिसुकै यिनीहरूले नेताहरूले फुर्ती गरे पनि सबैले आफ्नो दुनो सोझो बनाउने काम मात्रै गरे।
भ्रष्टाचारमा लिप्त भए, आफन्तहरूलाई पोसिलो बनाउन थाले र आफ्नै बिल्डिङ बनाउन थाले, आफ्नै स्वार्थपूर्तिमा लाग्न थाले। वास्तवमा जनताको समस्या यथावत रह्यो, देशमा भ्रष्टाचार यथावत रह्यो, झन्झन वृद्धि हुँदै गयो, बेरोजगारी समस्या झन् टाढा पुग्दै गयो। नेपालीका दाजुभाइ दिदीबहिनीहरू सबै खाडी मुलुकतर्फ जान थाले। हाम्रो नेपालका उद्योग धन्दाहरू सबै सखाप पारे, सबै निजीकरणमा ल्याइदिए, बिक्री गरिदिए, सबै साफ गरे। आज ती कल कारखाना जे जति बनेका थिए ती कल कारखाना सबै साफ भए, आज छैनन्। अनि बेरोजगारी समस्या आफै कसरी समस्या समाधान हुन्छ? भएका रोजगारी, भएका उद्योग धन्दाहरू सबै साफ भएपछि नेपालीले काम कहाँबाट पाउँछन्? अब जानु पर्यो खाडी मुलुकतर्फ। यस्तो स्थितिमा देश पुगेपछि धर्मको नाश भयो, सारा क्रिस्चियनहरू नेपालमा बढ्न थाले, हिन्दू धर्मको नाश भयो, यहाँका मठ मन्दिरहरू नाश गर्न थाले, सबै रीति परम्परा संस्कृति सबै साफ हुन थाल्यो। अनि देशै जब रहन्छ कि रहँदैन भन्ने स्थितिमा यिनीहरूले पुर्याइसकेपछि अब कस्तो स्थिति आइसक्यो भने हिजो आज तपाईँहरू छ्यापछ्याप्ती युवा साथीहरूले धेरै गरेर विद्यार्थी साथीहरूले विचार गर्नुहोला। हिजो 5 बुँदे सहमति राजा ज्ञानेन्द्रसँग भएको 5 बुँदे सहमति बाहिर आउट भइसकेको छ। के के सहमति भएको रहेछ त? राजतन्त्रको लागि भएको सहमति 5 बुँदाहरू सबै आइसकेका छ, तपाईँ छ्यापछ्याप्ती हेर्नुहोला। त वास्तवमा राजालाई पनि ढाँटेर, राजालाई पनि एउटा झुक्क्याएर राजाको पद खोसेको रहेछ भन्ने कुरा थाहा भयो। सबै जनताले अब थाहा पाउनु पर्ने अवस्था आयो। के के रहेछन् 5 बुँदामा? राज संस्थालाई, संवैधानिक राज संस्थालाई कुनै हालतमा नहटाउने, यथावत राख्ने। त राजाको अलिकति केही शासन निरङ्कुशतालाई मात्रै हटाएर राज संस्थालाई यथावत राख्ने, राज संस्था हटाउन नपाइने, अनि हिन्दू राज्य कायम राख्ने। त्यहाँ के 7 5वटा बुँदा यस्तो किसिमका छन्। त्यो 5वटा शर्तमा मात्रै राजाले त्यति बेला यो घोषणा गरेको रहेछ कि मतलब गणतन्त्र घोषणा गरेको कारण यो राज संस्थालाई बचाएर चाहिँ राख्ने हिसाबले चाहिँ नि पाँचवटा शर्तमा त्यति बेलाको यो व्यवस्थालाई राजाले चाहिँ चेन्ज गरेको रहेछ। अब अहिले आएर छ्यापछ्याप्ती चाहिँ राजालाई कसरी धोका दिया रहेछ, कसरी यिनीहरूले देश बर्बाद गर्न खोजेका रहेछन्, कसरी देशलाई लुट्न खोजेका रहेछन्, कसरी यो देशको हिन्दू राष्ट्रलाई साफ गर्न खोजेका रहेछन् भन्ने कुरा यिनीहरूका कार्यनीतिहरूले सबै छर्लङ्ग गर्यो कि वास्तवमा एउटा जसले लामो इतिहास जसले रचेको हो नेपालको लागि, जसले यो नेपाल बनाउन खोजेको हो, जसले यो नेपाललाई जगेर्ना गर्न खोजेको हो, जसको यो नेपालको अस्तित्व संसारमा देशमा चम्काउन खोजेको हो, त्यो राज संस्थालाई त झुक्क्याएर यिनीहरूले काम गर्यो भने अब नेपाली जनतालाई कति झुक्क्यायो होला आफै विचार गर्नुहोस्। झुक्क्याउनु त सिपालु रहेछन् भन्ने कुरा बुझियो। त्यसकारण अब स्थानीय चुनाव, फेरि स्थानीय चुनावको समय आयो। कतिवटा चुनाव हामीले पार गरिसक्यौँ। स्थानीय चुनाव पनि विगतमा पार भयो, अनि चाहिँ हामीले प्रतिनिधि सभाको चुनाव गयो, प्रदेशको चुनाव गयो, सबै चुनावमा हामीले मूल्याङ्कन गऱ्यौँ। अब त दाजुभाइ दिदीबहिनीहरू विचार गर्नुपर्ने अवस्था आयो। ए हामी कति ठगियौँ, हामीले कसरी धोका खायौँ, हामीलाई यिनीहरूले कसरी झुक्क्यायो, हामीलाई कति झुक्क्याएर यिनीहरूले आफ्नो फाइदा लिए दुनो सोच्याए। अब त हामीले झुक्किनु पर्ने छैन। अब पनि झुक्कियौँ भने हाम्रो हिन्दुत्व बस्दैन। अब पनि यिनीहरूले झुक्क्याउनमा हामीहरू गयौँ भने हाम्रो भ्रष्टाचार निर्मूल हुँदैन, हाम्रो धर्म संस्कृति रीति परम्परा जोगेर्ना हुँदैन। अब हामी बर्बाद भएर जान्छौँ।
अब हामी नेपाली भएर बच्न पनि गाह्रो छ र हाम्रो समाजको अस्तित्व बचाउनु पनि हामीलाई गाह्रो भयो। हाम्रो रीति परम्परा संस्कृति सबै बचाउन गाह्रो भयो। अब हामी कसरी चाहिँ यसलाई जोगेडा गर्ने भन्ने सिलसिलामा अब तपाईँ हामीले अहिले सतर्कता भए गरेन भने हामी स्थानीय चुनावमा अब सामनेमा स्थानीय चुनाव आइसक्यो, फेरि पनि हामी भुल गर्न थाल्यौँ भनेपछि त हामी बर्बाद हुन्छौँ। हेर्नुहोस् दाजुभाइ दिदीबहिनी, अबको स्थानीय चुनावमा राप्रपा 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 बाहेक तपाईँहरूको मुखबाट शब्द आउनु भएन। यदि नेपालमा नेपाल बचाउने हो, नेपालीको अस्तित्व बचाउने हो, नेपालको समाजलाई सही सुदृढ बनाउने हो, नेपालको मठ मन्दिर धर्म संस्कृति रीति परम्परालाई जोगाउने हो भने राप्रपा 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 भनेर चाहिने बिहान बेलुका चाहिने अब जप्नु पर्यो। राप्रपा बाहेक अब नेपाल कसैले बचाउन सक्दैन, नेपालको अस्तित्व कसैले पनि राख्न सक्दैन राप्रपाको पार्टी बाहेक भनेर अब तपाईँहरूको हाम्रो एउटा बिहान जसरी हामी जनैको मन्त्र गर्छौँ नि, बिहान जनै मन्त्र नगरन्जेल कुनै पनि शून्य भन्छ नि, शून्य नगरन्जेल हामीहरू खानै खाँदैनौँ। अब बिहान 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 बेलुका नित्य दिन राप्रपा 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 हुनु पर्यो। मुखबाट राप्रपा राप्रपा भएर हामीहरू आयौँ भने अबको स्थानीय चुनावमा राप्रपाको नगरपालिका, राप्रपाको प्रदेश, राप्रपाको प्रतिनिधि सभा, सबै राप्रपाको सरकार बनाउने तर्फ जनताको साथ हुनु पर्यो। अब जनताले भुल दिनु भएन। तपाईँहरूसँग मेरो अनुरोध छ, अब कतै नबिर्सिकन अब राप्रपाका उम्मेदवारहरूलाई सफल बनाउने तर्फ लाग्नुहुनेछ भन्ने कुरामा म निवेदन गर्न चाहन्छु। हामी अहिले यही सिलसिलामा आज मात्र होइन, यो 1 नम्बर वार्ड हामी राप्रपाको यति महत्त्वपूर्ण वडा थियो, बीचमा हामी आफै बिग्रियौँ, हामीले एक त सम्पर्क गर्न सकेनौँ। अर्को तपाईँहरूसँग क्षमायाचक हामी के गर्न चाहन्छौँ भनेपछि हामी बिचमा कहिले पार्टी टुट्दा फुट्दा बर्बाद भएर चाहिँ हामीहरू तपाईँहरूको घर दैलोमा पनि हामी सधैँ आउन सकेनौँ, हाम्रै गल्ती थियो। अब राप्रपा एक भएको छ, राप्रपाको चुनाव चिन्ह पनि एउटै हलो भएको छ र त्यसकारण राप्रपा अब कहिले फुट्न पनि फुट्दैन, राप्रपा एकै रहन्छ। राप्रपाले अब नयाँ गति लिएको छ, राप्रपा नयाँ गतिको आधारबाट अब लड्दैछ, आफ्नो सिद्धान्तलाई अटल राखेर राप्रपा अगाडि बढिराखेको छ। त्यसकारण अब तपाईँहरूले यो राप्रपा नै अब देशको लागि भविष्यको पार्टी हो भनेर सबै दाजुभाइ दिदीबहिनीहरूले सोच्नुपर्ने अवस्था आएको छ। अब हामी यदि नेपाली भएर बच्ने हो भने, हाम्रो नेपाललाई बचाउने हो भने, हाम्रो धर्म संस्कृति रीति परम्परालाई जोगाउने हो भने, हाम्रो राष्ट्रियतामाथि आँच आउन दिने होइन र हामी आफ्नो राष्ट्रियताको जगेर्ना गर्ने हो भने हामी नेपाली भएर सधैँ विश्वको सामनेमा आफ्नो नेपालीत्वलाई एकदम अटल बनाएर बस्ने हो भने राप्रपा बाहेक यसको विकल्प देशमा कुनै पनि पार्टी अब छैन। अब कसैले फलो गर्न सक्दैन। युवाको मुखमा राप्रपा, विद्यार्थीको मुखमुखमा राप्रपा, हरेक किसानको मुखमा राप्रपा, हरेक मजदुरको मुखमा राप्रपा, हरेक दिदीबहिनीहरूको मुखमा राप्रपा, पिपलको रुखमा राप्रपा, मन्दिरमा राप्रपा, सबै ठाउँमा राप्रपा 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 भयो भने मात्रै यो देश बच्नेछ। म यही निवेदन तपाईँहरूसँग गर्न चाहन्छु। म आज यो रौतलिया रौतलेको पवित्र स्थल हो यो। बडपिपलको छेउमा हामी बसेका छौँ। यो बैजनाथको भूमिमा हामी बोल्दैछौँ। बैजनाथ बाबाले र यहाँको विष्णु भगवानले तपाईँ हामी सबैको रक्षा गर्दछ। हामीहरूलाई टेवा दिएको छ भगवानले। हामी भगवानको साथमा हिँडेका छौँ, भगवान हाम्रो साथमा हिँडेको छ। त्यसकारण म तपाईँहरूलाई भन्दछु, अब नेपाली जनताले नेपाली भएर बाँच्नको लागि भविष्य राप्रपा बाहेक अरूको नभएको हुनाले अब हामी पटक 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 हजुरहरूको घर दैलोमा एक दिन छोड्दैनौँ। राप्रपा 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 भनेर हजुरको घर दैलोमा एक दिन छोड्दैनौँ। पटक पटक आउँछु, पटक पटक धाउँछु। अब हजुरहरूले पनि पटक पटक धाएर यो राप्रपालाई कसरी राष्ट्रिय स्तरमा पुर्याउने, यो राप्रपालाई कसरी देशको शक्तिशाली पार्टी बनाउने, यो राप्रपाका नेताहरूलाई कसरी चाहिने समाजमा अगाडि बढाउने भन्नेतर्फ हजुरहरूको सोच हुनेछ। अब आउने चुनावमा, स्थानीय चुनावमा राप्रपा, स्थानीय चुनावमा राप्रपा, हरेक वडा वडामा राप्रपा, मेयरमा राप्रपा, सबै तहमा राप्रपा, प्रदेशमा राप्रपा, आउने प्रतिनिधि सभा समेतमा राप्रपाका नेताहरूलाई अगाडि बढाउनमा तपाईँहरूको पुरा एक लौटी ध्यान जानेछ भन्ने शुभकामना दिँदै म तपाईँहरूको आशा गर्दै, तपाईँहरूप्रति भरोसा गर्दै कि भगवानले हामी सबैको रक्षा गरून् भन्ने शुभकामनाका साथ पुनः तपाईँहरूसँग भेटघाट गर्न पटक पटक आउने बाचा गर्दै, तपाईँहरूको सेवाको लागि जहिले पनि तत्पर रहने बाचा गर्दै बिदा हुन्छु। जय राष्ट्र, जय जनता।